खप्तड बाबाद्वारा रचित नारीधर्म तथा पुरुषधर्म नामक पुस्तकमा 28वटा निबन्धहरू सङ्कलित छन् र ती निबन्धहरू क्रमिक रूपमा प्रस्तुत गर्दै जाने सन्दर्भमा आज स्त्रीको रक्षा नामक 13औं श्रृङ्खला लिएर उपस्थित भएको छु। यस निबन्धमा विशेष गरेर हाम्रो पूर्वीय वाङ्मय अनुसार स्त्रीको रक्षा के कस्तो तरिकाले गर्नुपर्छ भन्ने बारेमा संक्षिप्त तर गहन दृष्टिकोण प्रस्तुत गरिएको छ। स्त्रीको रक्षा। पिता रक्षति कौमारी भर्ता रक्षति यौवने पुत्रश्च स्थविरे भावे न स्त्री स्वातन्त्र्यमर्हति। मनुको यो श्लोकको अर्थ जुन मनुस्मृतिमा यो उल्लेख गरिएको छ, मनुको यो श्लोकको अर्थ आजको भौतिक समाजको युगमा अर्कै प्रकारले लगाइन्छ, तर यसको अर्थ यस प्रकार गर्नुपर्छ। छोरी अर्थात् कन्याको रक्षा बाबुले, तरुणीको लोग्नेले र आमाको रक्षा छोराले गर्दछन्। स्त्री स्वतन्त्र रहेर आफ्नो रक्षा गर्न सक्दैनन्। स्त्री स्वतन्त्र रहेर आफ्नो रक्षा गर्न सक्दैनन्। यो साँचो हो। स्त्री शक्तिरूपा हुन् एवं शक्तिको स्रोत हुन्। सारा संसारको शक्ति स्त्री जातिहरूद्वारा नै मिल्दछ, तर उनको शक्तिको रेखदेख गर्नु कौमार्य अवस्थामा बाबुको कर्तव्य हो। दिन प्रतिदिन उत्तरोत्तर उनको शक्तिको विकास हुँदै जाओस्, यसको भार कौमार्य अवस्थामा बाबुमा छ। यसपछि युवावस्थामा उनको शक्तिको रेखदेख राख्नु लोग्नेको काम हो। गृहस्थ धर्मलाई सुचारू रूपले सञ्चालित एवं धर्मयुक्त सन्तान उत्पत्ति गरेर उनको शक्ति रेखदेख गर्नु अर्थात् उनको शक्ति कतै कम नहोस्, यो कुराको ध्यान राख्नु पतिको कर्तव्य हो। गृहस्थाश्रम समाप्त गरेपछि उनको शक्तिको रेखदेख गर्नु र सेवा गर्नु छोराको कर्तव्य हो। उनको शक्तिको जति सञ्चय हुन्छ उति नै उनको आत्माको विकास हुन्छ एवं पतिव्रता धर्मले आत्माको प्रकाश बढ्नाले पुनर्जन्ममा यो साँचेको शक्ति, सञ्चित शक्ति उनका लागि अनेक जन्म संसिद्ध स्ततो याति पराम गतिम, यो गीताको जुन उद्घोष हो मा सहायक हुन्छ। पतिव्रता आत्माको प्रकाश बढ्नाले पुनर्जन्ममा यो साँचेको सञ्चित जुन शक्ति हो उनका लागि अनेक जन्म सिद्ध स्ततो याति पराम गतिममा सहायक हुन्छ। शास्त्रले बाबुभन्दा सहस्र गुणा आमाको सम्मान गर्न बताएको छ। मनुस्मृतिले सहस्रन्तो पितृन माता गौरवेणा तिरुच्यते, बुवा भन्दा आमा 1000 गुणा ठुली हुन्छन् भन्ने यो दृष्टिकोण मनुस्मृतिमा उल्लेख गरिएको छ। धार्मिक दृष्टिले चतुर्थाश्रमी यति अर्थात् सन्यासी सर्ववन्द्य छन्। धार्मिक दृष्टिले चतुर्थाश्रमी यति अर्थात् सन्यासी सर्ववन्द्य छन्, सबैद्वारा स्तुत्य छन्। गृहस्थ बाबु पनि पुत्र छोरा सन्यासलाई वन्दना गर्दछन्, तर त्यो सन्यासीको लागि पनि धर्मानुसार मातृवन्दनाको विधान छ। सन्यासीका लागि पनि धर्मानुसार मातृवन्दनाको विधान छ। स्कन्द पुराणको काशीखण्ड 11 देखि 50 मा, काशीखण्ड 11 अध्यायको 50औं श्लोकमा सर्वबन्देन यतिना प्रसुरवन्द्या प्रयत्नत यसरी लेखेको छ। पुरुषले सधैँ नै नारीलाई माताका रूपमा पूज्य एवं मार्गदर्शिका मानिरहेको छ। पत्नीका रूपमा प्राणभन्दा पनि ज्यादै प्रिय एवं हृदयेश्वरी बनाएर उनलाई आफ्नो सर्वस्व समर्पण गरेर उनको रक्षण पोषणका लागि वस्त्राभूषण जुटाउनका लागि दिनरात परिश्रम गरिरहेछ। यति मात्र होइन, नारीको सङ्केतले नै प्रेम बन्धनमा बाँधिएको पुरुष सबै काम गरिरहेको छ। पुरुषले नै, प्रेमले नै पुरुषले स्त्रीलाई वशमा राख्न सकेका छन्। प्रेमले नै स्त्रीले पनि पुरुषलाई इसारामा नचाइरहन्छन्। धार्मिक आध्यात्मिक संस्कार शून्य समाजका मानिसमा स्त्रीलाई घाँटीमा डोरी बाँधेर राख्ने प्रथा हुन सक्दछ। खालि 1-2 महिनाका लागि पनि विवाह दर्ता रजिस्टर गर्ने अवस्था हुन सक्दछ। तर हिन्दू धर्ममा यो व्यवस्था कहिल्यै रहेन। त्यसमा त स्त्रीले एकै पुरुषसँग सम्बन्ध शुद्ध धर्ममूलक रह्यो। धर्म नियन्त्रित स्नेह एवं अर्थव्यवस्था त्यसको आनुषङ्गिक फल रह्यो। पशुहरूको अपेक्षा मनुष्यको मनुष्यता एवं विशेषता नै यो छ। मनुष्य प्रत्यक्ष अनुमानको अतिरिक्त आगम अर्थात् शास्त्र प्रमाण पनि मान्दछ र तदनुकूल ऊ धार्मिक हुन्छ। पति पत्नीको असाधारण सम्बन्धले पत्नी, पुत्री, बहिनी, आमा आदिको असाधारण व्यवस्था हुन्छ। तदनुकूल नै उत्तराधिकारको व्यवस्था पनि चल्दछ। त्यसैले आस्तिकवादीहरूको भनाइ छ, प्रत्यक्ष अनुमानाश्रित वृद्धि जहाँसम्म कुद्छ त्यहाँसम्म हिँड्नेहरू बानर आदि पशु हुन्छन्। तर प्रत्यक्षानुमानातिरिक्त आगमको शास्त्रको अनुसार धार्मिक, आध्यात्मिक, सामाजिक व्यवस्था गरेर हिँड्ने नर अर्थात् मानव हुन्छन्, जुन कुरालाई तन्त्रवार्तिकमा यसरी भनिएको छ। मतयो यत्र गच्छन्ति तत्र गच्छन्ति वानराः, शास्त्राणि यत्र गच्छन्ति तत्र गच्छन्ति ते नराः। अर्थात् मतयो यत्र गच्छन्ति, जो प्रत्यक्ष अनुमानमा आश्रित भएको बुद्धि जहाँसम्म कुद्छ त्यहाँसम्म हिँड्नेहरू बानर आदि पशु हुन्छन्। तर प्रत्यक्ष अनुमानका अतिरिक्त शास्त्राणि यत्र गच्छन्ति भनेको शास्त्रको जुन प्रमाण हो त्यो अनुसार हिँड्ने व्यक्ति धार्मिक, आध्यात्मिक, सामाजिक जुन व्यवस्था गरेर हिँड्नेहरू नर अर्थात् मानव हुन्छन्। त्यसै कारणले हामीले प्रत्यक्ष अनुमानमा मात्रै होइन, प्रत्यक्ष अनुमानका अतिरिक्त शास्त्रमा वर्णित जुन व्यवस्था हो तदनुसार चाहिँ हामीले हाम्रा पाइलाहरू अग्रसर गराउँदै जान सक्यौँ भने हामी पशु योनिबाट नर योनि, देवयोनितर्फ अग्रसर हुँदै जान सक्छौँ भन्ने यस निबन्धको संक्षिप्त दृष्टिकोण यति नै रह्यो। यसै गरी आगामी श्रृङ्खलामा पुनः भेट्ने बाचा गर्दै आजलाई यो श्रृङ्खलाबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।